ल है ल है ल है ल, नमस्कार नमस्कार नमस्कार। यी कौसी बारी यहाँ आमामा,
राम्रो भएन र। यो जिम्बु हो।
ल
त्यो चाहिँ काङकुङ साग र ऊ हो पल्लो
जिम्बुको साग खाएको छस् भन्थ्यो नि, त्यस्तै हो यहाँ।
सबभन्दा मलाई बर्खा र
ल हेर्नुहोस् कस्तो मजाले कौसी खेती हाम्रो बुबुले पुरा अब फुलेर रेडी छ फल्नुलाई, रेडी।
यो सागहरू के यो खालको र सेतो होइन, रोपेकै छैन।
आफूलाई खाने साग मजाले फुल्यो।
मेरो मुन्तला चाहिँ एक गिलास खान्छु, कति फल्छ फल्छ यो तिन चार साल अनि लागेको लागेको गर्छ, यी सबै लाग्दैछ।
लु के मजाले फल्यो साँच्ची नि, फलिरहेछ, फुलि पनि रहेछ त नि। त्यो त फुल मजाले फुलिरहेछ यी।
मुन्तला हो, अमिलो हुन्छ,
रस पुरा हुन्छ होला बुबु यसको त।
रस राम्रो हुन्छ। सब बोक्रा बाहेक सबै
एलोभेरा पनि यहीँ।
पल्लो छेउमा छ त्यो यो पल्लो छेउमा।
यति मात्रै हो र हजुर। ल हेर्नुहोस् हाम्रो भीम राणा साम्पाङ बुबुले ल तल कौसी खेती यो धुरी खेती अरे बुबुले भन्नुभएको।
यो त धुरी खेती हो, यो चाहिँ यो त त्यो जति थुप्रो फलिरहेको छ, सबै टिपिहाल्यो कि अब यो फुल्नु फुल्नु लागेको छ, फल पाक्नु लागेको छ।
यो चाहिँ ए ल ड्रागन फ्रुट ल हेर्नु ल के मजाले हेर्नु त बुबुले सरक्कसँगले।
यो सब
ल है साथी है,
यो एउटा त तपाईँलाई खुवाउनु पर्छ होला, यो पाकेर पऱ्यो यतिको त यो त बिग्रेछ हौ, यो त किरा पो लाग्यो, यो त बिग्रेछ।
ए ल हेर्नु त यति मजाले। ल हेर्नुहोस् ल यसरी यति दामी। ल है ल है साथी है, यसरी गर्दा हुने रहेछ है मजाले बुबुले।
अस्ति एकपल्ट त 100 दानाभन्दा बढी थियो, थुप्रो बाढ्यो।
अनि
यहाँ रोग लागेको छ, के लागेको छ कि अब म यो एक दुई दिनपछि गर्छु।
ल हेर्नुहोस् दमकको नजारा। यो चाहिँ दमक, यो चाहिँ वडा नम्बर 6 है। यो चाहिँ पानी आउला जस्तो भएछ। ल यहाँहरूलाई मैले हाम्रो भिम राणा साम्पाङ बुबुको कौसी खेती धुरी खेती सबै देखाइसकेँ। हामीले पनि यसरी गरौँ है साथी हो। बाई।
फलेन।